कृष्णपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धर्म सिंहजी, सर्वप्रथम म उहाँलाई स्वागत छ हाम्रो रविकुमार खबर डिजिटलमा।
नमस्ते।
यो लामो समयदेखि सामुदायिक वनहरूले संरक्षण गर्दै आएको संरक्षण क्षेत्र अहिले
अब यो हाम्रो संरक्षित हाम्रो कृष्णपुर नगरपालिका अन्तर्गत अथवा कञ्चनपुर जिल्लाभित्र रहेको यो कृष्णपुर नगरपालिकाको क्षेत्रभित्र यो चुरेसँग जोडिएको हाम्रो विशेष गरेर ग्वासी समैजी सामुदायिक वन, समैजी सामुदायिक वन र ग्वासी सामुदायिक वन, यो तिनवटा हाम्रा सामुदायिक वनहरूको संरक्षित क्षेत्रका रूपमा रहेको यो चुरेको क्षेत्रमा अहिले एउटा सामुदायिक वन दर्ता भयो। त्यो सामुदायिक वनले काठ काट्यो र त्यो काठ चाहिँ घाटगद्दी गरेको छ भन्ने सूचना भइसकेपछि हामीले यहाँ हेर्न आयौँ। हेर्न आउँदा पनि त्यो देखियो। त्यो भएको कारणले अब यो हाम्रो क्षेत्र कञ्चनपुर जिल्लाको क्षेत्रभित्र पर्छ कि पर्दैन भनेर पहिले हामी सिडिओ साहबसँग, डिएफ साहबसँग यसको चाहिँ यकिन गर्ने मनस्थितिमा छौँ। अब यो यकिन गरिसकेपछि यो कञ्चनपुर जिल्लाको कञ्चनपुर क्षेत्रभित्रै पर्ने हो भने यो कृष्णपुर नगरपालिकाको क्षेत्रभित्र पर्छ। त्यो भएको कारणले कृष्णपुर नगरपालिकाको क्षेत्रभित्र पर्ने हाम्रो राजस्वको कुरा रहन्छ। यसमा मुख्य गरेर यो कञ्चनपुर जिल्लाभित्र पर्ने र कञ्चनपुरको क्षेत्रमा पर्ने, कञ्चनपुरको जिल्ला वन कार्यालयमा दर्ता नहुने र हाम्रो कृष्णपुर नगरपालिका अन्तर्गत यो अगाडि नबढ्ने हो भने हामीले चाहिँ यसको राजस्व क्षति हुने भएको कारणले हामीले यसलाई गम्भीरतापूर्वक लिन्छौँ र यसको अब हामीले दुइटै जिल्लाका सिडिओ साहबसँग, डिएफ साहबसँग आएर पहिलो कुरा हामीले कञ्चनपुर जिल्लाको क्षेत्र यो चाहिँ छुट्याउँछौँ, छुट्याउन लगाउँछौँ र त्यसपछि कञ्चनपुरको क्षेत्र छुट्याइसक्यो भने यो स्वस्फूर्त रूपमा यदि कञ्चनपुरभित्र पर्छ भने स्वस्फूर्त रूपमा यो कृष्णपुर नगरपालिकाको क्षेत्रभित्र पर्ने भएको कारणले हामीले यसका रूपमा एउटा कदम अगाडि बढाउँछौँ र यो कृष्णपुर नगरपालिका अन्तर्गत यो कञ्चनपुर जिल्ला अन्तर्गत यो सामुदायिक वन यदि दर्ता भएकै हो भने पनि कञ्चनपुर जिल्ला अन्तर्गत यसले दर्ता हुनुपर्छ कानुनी रूपमा पनि। र यो यसको उपभोग, यसको संरक्षण, यसको स्रोतको चाहिँ सदुपयोग यो हाम्रो अधिकार क्षेत्रभित्रको हाम्रो क्षेत्रभित्र पर्ने भएको कारणले स्थानीय सरकार, यहाँका चाहिँ संरक्षककर्ताहरू, यहाँको चाहिँ आम उपभोक्ताहरू, उहाँहरूको हित हुने गरी यो अगाडि बढ्नुपर्छ भन्ने हो। हाम्रो क्षेत्रभित्रको यो यहाँका चाहिँ विशेष गरी संरक्षण गरेर लाने सामुदायिक वनहरूसँग पनि समन्वय भएको छैन र त्यो जिल्ला वनले यो कसरी दर्ता गर्यो भन्ने कुरामा यो आश्चर्यचकित पार्ने कुरा भएको छ। यहाँ यो त्यहाँको चाहिँ सेक्टर वनले, कैलालीको सेक्टर वनले कम्तीमा यहाँको चाहिँ सरोकार राख्ने सरोकारवाला निकायहरूसँग छलफल गरेर यो सामुदायिक वन दर्ता गर्नुपर्ने हो। त्यो दर्ता त्यो सरोकारवालाहरूसँग छलफलै नगरिकन दर्ता भएको कारणले यो गम्भीर त्रुटि भएको छ भन्ने महसुस भएको छ। यो कैलालीमै पर्छ भने पनि यहाँका वरिपरिका चाहिँ सामुदायिक वनका प्रतिनिधिहरूसँग, यहाँका जनप्रतिनिधिसँग, यिनीहरूसँग नजिकका चाहिँ मान्छेहरूसँग, उपभोक्ताहरूसँग छलफल त गर्नु पर्थ्यो कम्तीमा पनि। उहाँहरूले छलफलै नगरिकन यो सामुदायिक वन दर्ता गरेको, यहाँ चाहिँ काठ काटेको, काठ काटेर जङ्गलका बिचमा चाहिँ घाटगद्दी बनाएर राखेको, यो कुरा देख्दाखेरि यहाँ गम्भीर त्रुटि छ भन्ने महसुस भएको छ र यसका लागि
स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, त्यसकारण तपाईँको विशेष ठोस निर्णय के हुन्छ?
हामीले चाहिँ यसका विषयमा पहिले त जाँचबुझ गर्छौँ। हाम्रो चाहिँ सिमाना पहिले कन्फर्म गर्छौँ। सिमाना कन्फर्म भइसकेपछि यसका विषयमा अब त्यसपछि के गर्नुपर्छ, हामीले कानुनी लडाइँ लड्छौँ। पहिलो कुरा हामीले कानुनी लडाइँ लड्छौँ र त्यसपछि चाहिँ हामीले अन्य हामीले चाहिँ यदि कानुनी लडाइँले पनि यो पुगेन भने हामीले चाहिँ हाम्रा यो हाम्रो स्रोत हाम्रो अधिकारको कुरा हो, अरूले चाहिँ हाम्रो स्रोत अरूले लगेर जाने कुरा यो हुन सक्दैन। त्यो भएको कारणले हाम्रो प्राकृतिक स्रोत माथिको अधिकार त्योका संरक्षणकर्ताहरूको हुने भएको कारणले यो हाम्रो स्रोत हो, हामीले उपभोग गर्नका लागि हामीले चाहिँ पहल अगाडि बढाउँछौँ।
निष्कर्ष ननिस्किन्जेलसम्म जति यो कटानी भएर राखिएको छ, थुप्रिएको छ यो काठ, यो चाहिँ के हुन्छ?
अहिलेलाई यथास्थितिमा रहन्छ, यो यहीँ रहन्छ। हामीले हाम्रा सामुदायिक वनका पदाधिकारीहरूलाई, त्यो चाहिँ त्यहाँका चाहिँ कर्मचारीहरूलाई हामीले भनेका छौँ, यसलाई चाहिँ निरन्तर निरीक्षण गर्ने भनेका छौँ। यो यथास्थिति।
नमस्कार, म नरेश राज भट्ट, म सामुदायिक वन समन्वय समिति कञ्चनपुरको उपाध्यक्ष र यो समैजी सामुदायिक वन उपभोक्ता समूहको लेखा संयोजक। र हाम्रो यो समैजी सामुदायिक वन उपभोक्ता समूह यहाँ एउटा सिस्ने सिमसार क्षेत्र छ। यो क्षेत्रमा जङ्गली जनावरको वासस्थान संरक्षणका लागि लगभग ग्वासी सामुदायिक वन उपभोक्ता समूह कृष्णपुर 4 मा 40 हेक्टर र हाम्रो चाहिँ यो समैजी सामुदायिक वन उपभोक्ता समूह कृष्णपुर 4 ले 25 हेक्टर। अनि यो क्षेत्रमा एउटा यो जडीबुटीयुक्त प्रजाति विजय साल पनि पाइन्छ र यसलाई हामीले 2069 सालमा विधिवत रूपमा डिभिजन वन कार्यालय कञ्चनपुरमा दर्ता गरेका हौँ।
र जसअनुसार यो क्षेत्रमा अहिले उपभोक्ताहरूले सेवा सुविधा सबै किसिमको पाउँछ र अहिले यो उपभोक्ताहरूलाई पनि हामीले विभिन्न किसिमले काठ दाउरा यो जङ्गल जान दिने व्यवस्था छैन। हामीले समूहमै घाँस दाउरा सबै कुरा घाटगति गरेर उपभोक्ताहरूलाई दिने गरेका छौँ। र अहिले तपाईँ जङ्गल क्षेत्रमा आयो भने विभिन्न किसिमका जनावरहरू जस्तो चितल भयो, नीलगाईहरू भयो, अनि बँदेलहरू पाउन सक्नुहुन्छ। अनि बाघ पनि छ यता। सरकारले 2074 सालमा सिस्ने चरा अनुसन्धान केन्द्र भनेर घोषणा गरेको हो, जस अन्तर्गत नेपाल सरकारको गुरु योजना अन्तर्गत यस क्षेत्रलाई पनि रामसार क्षेत्रमा समावेश गरिएको छ। र एउटा प्रकृतिको अचम्मको कुरा के छ भनेपछि यहाँ जङ्गली जनावरहरू बढी बस्नु र वासस्थान सुरक्षितको कारण चाहिँ यहाँ मुख्यतया खोलाहरूमा बाह्रै महिना पानी हुनु र त्यो मछली नदीमा पनि पानी हुनु। अर्को कुरा अनि यो चुरे क्षेत्रमा विभिन्न ठाउँमा पानीका मुहानहरू हुनु, जसले गर्दाखेरि अनि यो जङ्गली जनावरको वासस्थानमा टेवा पुगेको छ। धन्यवाद।